आज विशेष गरी हामी अभियन्ताका साथीहरू यहाँ उपस्थित भएका छौँ र एकजना पीडित हुनुहुन्छ हाम्रो
विक्रम
विक्रम परियारजी हुनुहुन्छ। नेपालबाट
पोर्चुगल जान
दलालले चाहिँ दुबईबाट पोर्चुगल पठाउँछु भनेर 18 लाख खाएर चाहिँ लापत्ता भएको हामीले यहाँ उहाँको जानकारी पाइयो र अहिले चाहिँ पीडित आफै बोल्दै हुनुहुन्छ। प्लिज बोल्नुहोस्, तपाईँ कसरी ठगिनु भयो, कसले ठग्यो, सम्पूर्ण कुरा भन्नुहोस्।
कसरी?
हजुर, मेरो नाम विक्रम परियार। म पोर्चुगल जानको लागि आएको थिएँ। सपन र पाण्डेबाट म 17,40,000 ठगेको छु, युरोप पठाउँछु भनेर। 2 वर्षसम्म कन्ट्याक्ट भयो, 1 वर्ष भयो, हाल 1 वर्ष भयो कन्ट्याक्ट बिन भएको छ। नम्बरहरू केही छैन, पैसाको सबै प्रमाणहरू छ मसँग।
अब तपाईँको
तपाईँ नेपालबाट आउँदाखेरि भिजिटमा आउनुभयो कि दुबईमा कसरी आउनुभएको?
म भिजिटमा आएको, नेपालबाट आउँदाखेरि चाहिँ उसैले लिएर अनि कम्पनीमा 3 महिनामा पठाउँछु भनेर फेरि पछि भिजा लाउनु पर्छ 2 वर्षको भन्यो।
भिडमा उसैले ल्याएको?
2 वर्षको भिजा लाएर पछि राम्रो हुन्छ भन्ने भएर अनि फेरि कोरोना आयो, त्यसपछि अब कोरोना लगातै गर्छु भन्यो, अनि फेरि कम्पनीको रिन्यू गर्नुपर्छ भनेर 2 वर्ष त्यसरी झुलाइदिएर अनि एक्कासी अचानक गायब भइदियो।
अच्छा,
अनि नेपालको कुन म्यानपावरबाट आउनुभएको हजुर?
मेन पावर थिएन, कन्ट्याक्टबाट आएको। एकजना अफिस खोलेको थियो, एउटा सानो अफिस हो चप्पल कारखानामा, त्यो अफिसबाट मार्फत आएको कन्ट्याक्ट।
विदेशमा तपाईँले चाहिँ त्यो दलाललाई दिएको सबै रकमहरू जति पनि छ 18 लाख छ होइन, 18 लाख सानो रकम त होइन।
हजुर हजुर
तपाईँ चाहिँ एकदमै पीडित चाहिँ फस्नु भएको छ होइन,
हजुर
32 लाख 20 रुपियाँ
हामीलाई दुखी छ यो। पक्कै पनि तपाईँ चाहिँ हाम्रो सम्बन्धित ठाउँमा पुग्ने छ, तपाईँको चाहिँ हसुल हुनेछ, दलालले चाहिँ कारवाहीमा हामीले ल्याउने प्रयास गर्नेछौँ।
हजुर
नौवटा भयो त्यो
र जति पनि पैसा तपाईँले चाहिँ दलाल दिनुभयो त्यसको प्रुफहरू छ,
कति
प्रमाणहरू।
प्रुफहरू छ, प्रुफहरू पैसा हालेको सबै प्रुफ छ।
सम्पूर्ण छ। ल हुन्छ, तपाईँ टेन्सन नगर्नुहोस्। सबभन्दा पहिले हामीले क्याच गर्ने प्रुफ हो, हेर्नुहोस् होइन।
हजुर
हामीले पीडित भन्दै पनि अब त्यो यहाँ त पीडित धेरै पनि साथीहरूले भन्नुहुन्छ होइन, जुन सही पीडित हो त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्ने हो होइन।
हजुर
हाम्रो अभियन्ताको लक्ष्य भनेको हामीले समृद्धि ल्याउने हो होइन।
रिटर्न भयो छोडिदिनु, उसँग छ, बहिनीसँग छ, छोडिदिनु।
त्यस कारणले गर्दा त्यो सम्पूर्ण डिटेल जति पनि त्यो पेपरहरू छ, तपाईँले पठाएको पैसा, त्यो रसिदहरू छ नि,
यहाँको लागि भन्छ होला,
हजुर
हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ।
भेटेन
सक्छु।
हस्,
हजुर
हस्, धन्यवाद सर।
यहाँको नम्बर।
धन्यवाद।
यहाँ आएको 11 महिना भयो, उहाँले हामीलाई जिम्मा दिएको चाहिँ 5 महिना भयो।
भयो। यहाँ आएको 11 महिना हुँदै गर्दा अगाडिका दलीयहरूले दलालहरूले चाहिँ उहाँलाई ठगिरहेको अवस्था हुँदै गर्दा उहाँ चाहिँ तपाईँको नाम के अरे?
कपिल बहादुर दिसुवा मगर।
कपिल बहादुर देसुवा मगरले चाहिँ मैले भिसा लगाइदिन्छु तपाईँलाई चाहिँ मैले भनेर 14,000 दिराम लिनुभएछ होइन।
दिसुवा मगर।
14,000 दिराम लिँदै गर्दा चाहिँ 5 महिना हुँदै गर्दा पनि उहाँले चाहिँ भिसा नलाइदिएको अवस्था देखियो। अनि पीडित पक्षले चाहिँ हामी सामु चाहिँ एउटा निवेदन पेश गर्नुभएको थियो र आज हामी आएर उहाँ चाहिँ कपिल बहादुर देसुवा मगरज्यूले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गरी होइन, मैले पीडित पक्षलाई चाहिँ भिसा लाउन सकिनँ, उनीबाट ल्याएको चाहिँ रकम मैले चाहिँ यो 1.5 महिना 45 दिनभित्रमा
फिर्ता गर्न चाहन्छु।
हजुर,
मैले असुली गर्छु, कुनै पनि हालतमा असुली गर्छु भनेर चाहिँ यहाँ साइन गरेर चाहिँ लेप्ची पुर्याएर लगाउनु भएको छ।
पार्कतिर आउनु लाग्यो।
हामीले आधिकारिक रूपमा चाहिँ यहाँ पेपर पनि बनाइसकेका छौँ होइन। र 45 दिनभित्र पैसा दिनुहुन्छ नि तपाईँले
नानीलाई आउँछ होला नि त्यहाँ।
हजुर हजुर
होइन। यदि नदिएको खण्डमा अनि तपाईँ कारवाहीमा पर्नुहुन्छ होइन।
हजुर।
र आगामी दिनमा यस्ता कार्यहरू नगर्नुहोस्, बुझ्नुभयो?
ल ल ल, अलि ढिलो आउँछ है।
यस्ता कसैलाई ठग्ने ओर्ने गर्न हुँदैन।
आधी घन्टासम्म आउँछ।
तपाईँ एउटा कस्तो दलीय हो तपाईँ, खै म त अचम्म पनि परेँ है। अब आउनुभएछ फेरि होइन, त्यो नगर्नुहोस् है। आफ्नो दुःखले जति कमाउँछ त्यति खानुहोस्, कमाउनुहोस्, किन पीडितलाई राम्रो हुन्न के कुरा बुझ्नु।
हजुर, होइन त्यो अघि मिटिङमा।
र पीडित पछि राजी छौँ नि, तपाईँ राजी हुनुहुन्छ होइन?
ल ल ल,
45 दिनभित्रमा तपाईँको सम्बन्धित ठाउँमा पैसा आउँछ, ओके।
हजुर,
र अहिले आएर चाहिँ हाम्रो यहाँ युएईमा जुन युएई खर्च अहिले हामीले पीडितबाट चाहिँ असुल्ने यहाँ उ गराएका छौँ, लिखितम गराएका छौँ।
कागज पनि भयो।
र पछि चाहिँ त्यो 14,000 मध्येमा त्यो खर्च कटाएर दिने कुरामा पीडितहरू सहमति हुनुहुन्छ नि।
14,000 कटाएर दिने उसमा त छैनौँ सर हामी त।
होइन, टिकट चाहिँ तिमीहरूले खानाको होइन, टिकट चाहिँ कटाउनु पर्छ।
हाम्रो त होइन, उहाँसँग अस्ति के सम्म
ल ल, कहाँ हो त?
एकछिन काट।
के भयो?
गर्दा जब दुबईको खर्च छ, दुबईको खर्च जुन टिकट खर्च भयो अनि आउट पेपर भयो होइन, PCR खर्च चाहिँ हाम्रो चाहिँ उसले हाम्रो यो के भन्छ पीडक कपिल बहादुर देसुवा मगरजीले चाहिँ बेहोर्ने अहिलेको अवस्थामा र पछि चाहिँ 14,000 उहाँले पठाउँदै गर्दा अहिले त्यो खर्चलाई कटाएर चाहिँ अरू चाहिँ सम्बन्धित निकायमा चाहिँ पीडित पक्षको चाहिँ ब्याङ्क खातामा लगा। हजुर, तपाईँको शुभ नाम?
मेरो नाम सुनिल बहादुर थापा छ।
कहाँ घर कहाँ हो?
मेरो धनगढी छ।
धनगढी। आएको कति भयो?
म आएको 25 महिना जति भयो।
25 महिना जति भयो। अनि के हो, कुन दले मार्फत एजेन्ट मार्फत आउनुभएको?
म सर पहिला त नेपालबाट चाहिँ ललित खड्का भन्ने एजेन्टको थ्रु आएको थिएँ, कम्पनी भिजामा आएको।
के नाम रे?
ललित खड्का।
ललित खड्का। कहाँको हो?
ऊ महेन्द्रनगर भाँसीको।
महेन्द्रनगर। त्यसपछि यहाँ?
त्यसपछि म एम्प्लोइमेन्ट भिजामा आएको थिएँ। मलाई यहाँ उता गरेको जस्तो एग्रिमेन्ट नभएर कम्पनी छोड्न चाहँदा मलाई कम्पनीले अलपत्र पार्यो।
ए, कम्पनीले पार्यो?
हजुर। त्यसपछि उताबाट सम्पर्क बिहिन भयो नेपालबाट मान्छे। अनि पछि म घर जान खोजिरहेको थिएँ, त्यही खोज्दा खोज्दा पछि म लकडाउनमा यतै अट्किएँ सर होइन। म डिसेम्बर 12 तारिक 19मा इन्ट्री भएको थिएँ यहाँ।
हजुर।
हप्ता दिन मात्र कम्पनी काम गरेको थिएँ। उसले पैसा तिरेर जानु भनेको थियो, मैले पैसा तिर्न खोज्दा पनि मलाई वार्निङ दिएर होइन, धम्की दिएर मलाई नयता नउताको बनायो।
ए, तपाईँले उसले खर्च भएको पैसा तिरेर जाँदाखेरि पनि कम्पनीले चाहिँ?
हजुर, उसले नै 3000 दराम तिर या त 6 महिना काम गर भनेको थियो। मैले 3000 दराम तिर्छु भन्दाखेरि तँलाई सिधै भन्यो कि 10,000 दराम दिए पनि तँलाई म दुबईमा सडाइदिन्छु भन्ने। पाकिस्तानी थियो एचआर कम्पनीको।
एचआरले?
हजुर।
तपाईँ कम्पनीको नाम के हो?
यहाँको कम्पनीको नाम चाहिँ पेस्टिज जर्नल सप्लाई सर्भिस सप्लाई भन्ने हो।
तपाईँले त्यो कम्पनीको कागजपत्र त्यसको चाहिँ लेटर दिन सक्नुहुन्छ हामीलाई?
मेरो सिर्फ मलाई त्यसले जुन क्याम्पमा राखेको थियो त्यसको गेटको आउटपास।
हामीसँग पैसा छैन, केही छैन।
स्यालेरी कति महिना?
अब म अस्ति 11 तारिकको आएको हो, म नयाँ मान्छे हो। मैले अर्को कम्पनीमा पिटाइ पनि खाएको हो, 150 रियाल दिराम यहाँको दिराम त्यहाँ मैले छोडेर पनि आएको छु।
कति जति तिर्नु त मेन पावरलाई?
मेरो मेन पावरमा 1,50,000।
1,50,000।
हजुर।
ठिक छ। के अरे अर्को मेन पावरवाला?
हाम्रो मेन पावर।
हामीहरू चाहिँ हामी चाहिँ 15 जना छौँ होइन। बिएनएसआरदेखि आएको, चप्पल कारखाना पर्छ। अनि हामीहरू आएको 3 महिना भयो। अनि यो सेलेरीहरू होल्ड गर्दा यताउता केही पनि भनेको थिएन। अनि 1 महिनाको होल्ड गर्छ भनेर हामीले वेटिङ गऱ्यौँ। गर्दा गर्दा 3 महिना भयो है। 3 महिनामा 500 सेलेरी आएको छ। 500 सेलेरी आयो। 500 सेलेरी घर सेलेरी 1000 एग्रिमेन्ट पेपरमा सबै गरेर 1000 छ। 1000 सेलेरी 8 घन्टा ड्युटी भनेर।
500 मात्र पाउनु।
हजुर, 500।
अनि के अरे कम्पनीले हजुरलाई पनि कुट्छ?
हजुर, हामीलाई नि हामीबाटै आएको दुईजनालाई कुटेको होइन,
कुटेर यो आन्दोलन भएको,
कुटेर आन्दोलन भएको हो। 3 महिना भयो आएको होइन। अब हामीलाई कसरी हुन्छ छिटोभन्दा छिटो नेपाल निकालिदिनुहोस्।
तपाईँहरूको उठ्नु त।
म राजु लामाको मेन पावरबाट आएको। राजु लामा भन्छ। 15 वर्ष भयो मैले मेन पावर खोलेको। यस्तो जहीँ उस्तो जहीँ। हजुर, मुनाल। हजुर, अनि यस्तो
संयोजक ज्ञानेन्द्र साईज्यूलाई मैले यो भिडियो अनि हजुरको समस्याहरू सबै निवेदनहरू सबै मैले पेस गर्छु। उहाँहरूले चाहिँ हजुरलाई आज बस्न खान दिन्न भनेको छैन।
यहाँ सुन्नु न सर, पहिलो प्रश्न के भएको भने हाम्रो महिना 10 तारिकबाट सेलरी आउँछ भने 10 तारिक पर्ख्यौँ, 10 तारिक पनि आएन, 15 तारिक आउँछ भने 15 तारिक पनि आएन। एकचोटि कति 22 तारिक आयो सेलरी। 22 तारिक सेलरी आएपछि अनि हामी गयौँ चेक गर्नु भनेर गएको, जम्मा 500 कति कति रुपियाँ आयो है। आएपछि छैन सेलरी। अनि सेलरी नभएपछि अनि सर हाम्रो सेलरी यस्तो यस्तो भयो भन्दाखेरि धेरै ठुलो कुरा नगर भेट्ला नि भनेर यस्तोसम्म धम्की दिनुभयो है। भएपछि ठिकै छ भन्यो। अनि हामी अब कहाँ जाने त भन्दा हामीले एउटा आधार त पाउनु पर्यो भनेर हामी नेपाल एमबेसी के अरे लेबर कोर्ट गयौँ। लेबर कोर्ट गएर हामी 10 जनाले पहिले निवेदन हाल्यौँ। निवेदन हालेर हामी रुममा आइपुगेपछि के भन्यो भने यहाँ उसको बोसको चाहिँ भरौटेहरूले तपाईँहरू दुईजनाको चाहिँ के अरे PCR छ भनेर बोलायो। अनि बोलाएपछि दुईजना गयो अफिसमा, दुईजना अफिसमा गएपछि दुईजनालाई ढोका थुनेर कुट्न थाल्यो। कुट्न थालिसकेपछि अनि हामी बाहिर थियौँ, अब हामी भित्र पस्न पाएनौँ, दुईजनालाई कुट्यो। कुटिसकेपछि अनि हामी बाहिर हुनेले पुलिसलाई फोन गऱ्यौँ। अनि पुलिस आयो। पुलिस आइसकेपछि उसले कुट्न पाएन, कति कुट्नु भित्र कुट्यो, बाहिर त कुटपिट गर्न पाएन। त्यहाँबाट पुलिस आयो। अनि एकछिन लुके जस्तो कता कता गयो होइन, बोस भेटेन। अनि पछि सबैजनाले खोजेपछि बोसलाई भेट।
हजुर, के अरे यहाँ जति पनि मेन पावरबाटै आउनुभएको? मेन पावर होइन।
के अरे एउटा एउटाले भने मेन पावर कति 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 ग्रुप हुनुहुन्छ? मेन पावर कतिवटा मेन पावर छ यहाँ अहिले?
हाम्रो एक यो विज्ञान 4बाट 14 जना।
के
विज्ञान एचआर।
विज्ञान 4, विज्ञान 4 मेजरमेन्ट।
विज्ञान एचआर। त्यो मेन पावर होइन।
कतिजना छ हामी राजुको
अनि
अहिले यहाँ चाहिँ हामी जाने
राज ग्रुपमा 7 जना, अनि अर्को
7 जना होइन, 8 जना, 8जना हो।
इजी ओभरसिज 4जना, इजी ओभरसिज 4जना। के अरे मेन पावरको ठ्याक्क बोल्नु त के अरे छोटो मिठो बोल्नु। यो मेन पावर आएको यहाँ आएर यति यति वर्ष यति महिना हो सेलेरी पाएको छैन।
राज ग्रुप
के अरे पहिला एउटा मेन पावर भन्नु बोल्नु।
तपाईँ बोल्नु।
यो राज ग्रुप वसुन्धरानिर पर्छ सर, त्यहाँबाट आएको हामी। उसले चाहिँ भने बाबाजीको सेलरी भन्ने कुरा त छुट्टै छोडिदिनुहोस्, यहाँको खाना बस्न पनि सुविधा छैन, रुममा लिएर पिट्ने त्यो बाहेक विकल्प अरू केही छैन। अनि पिट्छ पनि।
दुईजनालाई पिटेछ हामीलाई, दुईजना पिटेछ।
अनि तपाईँको त्यो के छ भन्दाखेरि अब काम हामीले न्यूनतम 12 घन्टा गर्छौँ, अनि 6 घन्टा 7 घन्टा चाहिँ पिकअपको लागि रोडमा उभिनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि फेरि बिहान आइन्छ, 1-1.5 घन्टा सुतिन्छ, 1-1.5 घन्टा सुतेपछि अनि फेरि ड्युटीमा जानुपर्ने हुन्छ।
हाम्रो सरको चाहिँ
म आएको 4 महिना भयो सर, 4 महिना 10 दिन।
हजुर।
मैले 8,25,000 बले मार्फत आएको तिरेको छु। बलेको श्रीमतीको नाममा मैले 25,000 प्लस 50,000 75,000 हालेको छ सर। त्यसपछि अरू चाहिँ जय विकको नाममा हालेको छ। अनि फाइन परेर मैले मेरो 1 महिनाको भिसा लगाइदिएको रहेछ। अनि भिसा थप्दै थप्दै भन्दा नथपेर मैले 2 दिनको फाइन तिर्दाखेरि 1515 रुपियाँमा चाहिँ मैले फाइन सहितको तिरेर म बसेको छु सर। उसलाई चाहिँ किनकि ऊ बलबहादुर थापा मार्फत आएको भएको कारणले उसले पैसा हाल भनेको कारणले गर्दा हामीले पैसा हाल्नु सर। उसले न हामीले एजेन्टलाई देखेको छ, न उसलाई देखेको छ, न बलेलाई देखेको छ, न जयलाई देखेको छ सर। यदि उसले हामीलाई चाहिँ 1 हप्ता टाइम दिएको छ, काम लगाइन्छु भनेको छ सर। काम यदि 1 हप्ताभित्र लगाएन भने सो मान्छेलाई कारवाही गरी पाऊँ र हामी पनि हामीले जति रकम हामीले दिएको छौँ त्यसको चाहिँ पुरै हिसाब किताब साउब्याज गरेर हामीलाई चाहिँ नेपाल फिर्ता गराइदिनु भन्ने अनुरोध गर्छु।
तपाईँहरूले अहिलेसम्म देख्नु भयो भएन हाम्रो के अरे एजेन्टहरूलाई? तपाईँ कति भयो सर तपाईँको चाहिँ?
मेरो त 13 महिना भइसक्यो सर।
13 महिना आर्म्स गार्डै भन्दा?
हजुर सर।
भिजिटमै हुनुहुन्छ अहिले?
भिजिटमै।
भिसा छ?
छैन सर, भिजा छ। म आफै त्यो के अरे फाइन तिरेर यो।
तपाईँले चाहिँ कति पैसा तिर्नुभयो?
8,30,000।
8,30,000। तपाईँले सर?
म बलबहादुर थापाको कन्ट्याक्टबाट आएको।
हजुर।
र बलबहादुरले जहाँ जहाँ पैसा हाल्यो भने मैले त्यो ठाउँमा पैसा हालेँ होइन।
हजुर।
र अहिले मैले चाहिँ उसलाई बलबहादुरले जहाँ जे भनेको थियो त्यति रकम हाल्दाखेरि चाहिँ मैले अहिले 7,50,000 चाहिँ क्यास बुझाइसकेँ र दुईचोटि मैले चाहिँ भिजा थपिसकेँ। अहिले म आएको पुरा 8 महिना पुरा भएर 9 महिना लाग्यो सर। अब यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने सर, अब अहिलेसम्म हामीले अब जुन अब बलबहादुर थापालाई जयलाई चिनेको छ, के देखेको छैन। अब त्यसमाथि अर्को बसन्त श्रेष्ठ भन्ने बाबु उपनाम गरेको मान्छे पनि यसमा सम्मिलित रहेछ। अब त्यो मान्छे बारम्बार बेला बेला कन्ट्याक्ट आउँछ, तर के त उल्टो मलाई चाहिँ धम्काइराखेको हुन्छ, तपाईँको पैसा म दिन्न, तपाईँ के गर्नुहुन्छ गर्नुहोस् भन्ने पनि मलाई प्रश्न गरिराखेको छ।
हजुर।
बाबु श्रेष्ठले अहिले यहीँ दुबईमै ऊ पनि हाल यहीँ दुबईमै छ। छन चाहिँ अब वास्तवमा भन्नुपर्दा के भन्दा कि हामीलाई चाहिँ उनीहरूले एक हप्ताको टाइम दिएको छन्, यसमा कि काम लगाइदिउन्, हुँदैन भने हाम्रो पैसा रिटर्न गरिदिनु र उहाँलाई कारवाही गरेर हाम्रो पैसा रिटर्न गरिदिनु, त्यति हो, अरू त केही छैन सर।
पैसा रिटर्न गरिदिएर काम भएन नेपाल जान चाहनुहुन्छ?
दुईजना बाँकी छ अझै।
हामी जस्तो अरू नठगियोस्।
ल ल, तिमीले कति पैसा तिरेर भाइ?
मैले नेट 7,75,000 नेट पैसा दिएको।
अनि कति महिना भयो आएको?
म आएको नि 8 महिना पुरा भयो।
है 8 महिना भनेपछि त आर्म्स गाडी भनेर हो।
आर्म्सकै लागि भनेर आएको हो। बलबहादुर
सबै तपाईँ सबै आर्मी पुलिसको हो नि होइन? सबै आर्मी।
भएको पनि 13 महिना भएको छ।
ल तिम्रो कति महिना भयो?
11 महिना छ।
के भनेको छ अहिले? जब हुन्छ भनेको छ?
हुन्छ भन्दै अब एक महिना हप्ता दिन गर्दै अहिलेसम्म भएछ।
भनेपछि 11 महिनासम्म आर्म्स गार्ड भनेर आएको, पैसा के अरे तपाईँको पैसा कति तिरेर?
पैसा 7.5 लाख हो सर मेरो।
7.5 लाख।
हजुर।
भनेपछि जब सब केही भएको छैन, 11 महिनासम्म बसिरहेको हो।
छैन सर, बसिरहेको।
अब सरले चाहिँ कति तिर्नुभयो?
मैले पनि 7.5 लाख तिरेको।
हजुर। कसले लिएर आएको तपाईँलाई?
मलाई बले कन्ट्याक्ट मार्फत बलेले ल्याएको हो, पैसा चाहिँ जयको एकाउन्टमा हालेको हो, जयबहादुर विक।
हजुर। ए 7.5 लाख रुपियाँ तिरेर आउनुभयो। कति महिना भयो हजुर?
म 8 महिना भयो अहिले।
8 महिनासम्म आर्म्स गार्डमा
हजुर, भएको छैन, भएको छैन।
भएको छैन। अनि के भनेको छ त अहिले?
ए हुन्छ हुन्छ भनिरहेको छ, त्यही भएर अब भएको छैन काम। अब हुन्छ भन्दै त्यही आसमा बसिरहेको छौँ।
अनि हाम्रो पछाडि बस्ने सरले चाहिँ?
मेरो 2 महिना भयो सर।
हजुर,
जय के अरे बलबहादुर मार्फत आएको हो। अब एक पैसा चाहिँ हामीले जय सरको एकाउन्टमा हालेको छौँ।
कति तिर्नुभयो?
हामीले 7.25 तिरेछौँ सर।
7,25,000।
हजुर,
भनेपछि अहिलेसम्म काम साम भएन होइन?
छैन सर।
अब के चाहनुहुन्छ तपाईँ, नेपाल जानुहुन्छ या के?
अब हामी त अब आएदेखि काम हुन्छ, इन्टरभ्यू हुन्छ भनिरहेको छ, अब अहिलेसम्म भएको छैन। अब सकभर इन्टरभ्यू भए राम्रो सर।
तपाईँ चाहिँ सर कति तिर्नुभयो?
मैले चाहिँ 8,25,000 तिरेर आएको हो।
हजुर,
म बले मार्फत आएको, बले कन्ट्याक्टमा।
कति महिना भयो?
म आज ठ्याक्कै 9 महिना भयो, आज ठ्याक्कै 9 महिना भयो।
9 महिना भयो। हजुर
बलेलाई मैले के जयलाई मैले 7,60,000 हालिदिएको, अरू जो के अरे जयलाई 7,60,000 हालिदिएको, अरू 40,000 बलेलाई हालिदिएको।
हजुर
बलेलाई पैसा, त्यो पैसा चाहिँ मैले बलेको दाइले चाहिँ मिनबहादुर भन्ने चाहिँ चितवन छ, त्यसको नाममा हालेँ मैले।
हजुर।
म यहाँ यति आउँदा म 3-4 महिनासम्म नि हामीले 1 महिना भिजिट आएको, 1 महिना भिजिटमा चाहिँ भिसा सक्यो, भिसा सक्यो, थप्दैन थप्दैन।
हजुर।
अनि दुबई हुँदाखेरि मैले एकजना सरलाई, मेरो भिसा छैन, मैले दुबईमा बस्दा एकजना सरलाई रिक्वेस्ट गरेर, म भन्दैछु सर, म दुबई भन्दा एकजना सरलाई रिक्वेस्ट गरेर त्यो सरको कम्पनीमा मैले आज भिसा लगाएँ 2 वर्ष लागि।
अहिले भिसा छैन तपाईँको? कति महिना भयो ओभरस्टे भयो?
त्यो 2 वर्ष भिसा लगाउँदाखेरि हामीलाई यहाँ लिएर आयो। यहाँ लिएर आउँथेँ, त्यहाँको 2 महिनापछि मैले मेडिकल गर्नु पर्थ्यो। त्यो सरले मलाई मेडिकल गर्ने बोलाउनु भएको थियो। अनि सरले चाहिँ मलाई तपाईँको अब खर्च भनेको 250 मेडिकल र एमिरेट्स आइडीको लागि 50 रुपियाँ खर्च हुन्छ, 300 हुन्छ सर आउनु भन्दाखेरि म जानु खोज्दाखेरि त्यति म जयलाई सोधेँ, मलाई चाहिँ मेडिकल गर्नु बोलाउनु भएको छ, त्यो मैले भोलि यो ग्लोबल सेक्युरिटी सर्भिसमा जाने बेलामा चाहिँ अब त्यो क्यान्सल हुन्छ त्यो भिसा भने भन्नुभएको छ भन्दाखेरि जय बिगेर ल सर तपाईँलाई चाहिँ मैले यहाँ तत्कालै नै कम्पनी पठाउँछु, भोलि त्यो उता भिसा क्यान्सल गर्नु, भरे त्यो भिसा उता क्यान्सल भएन भने तपाईँ फेरि पछि पर्नुहुन्छ, हिजो त्यो 2-4 जना साथीहरू त्यसरी पछि परेछ, तपाईँले क्यान्सल गर्नु भन्यो। मैले गर्दिनँ, मलाई उता पठाउने बेला एमएल लेटर आएपछि मात्रै मैले क्यान्सल गर्दा मलाई जबरजस्ती क्यान्सल गर्नुलाई अहिले मेरो ठ्याक्कै आज भोलि 3 महिना हुन्छ, मेरो दिनको 25 रुपियाँ फाइन हुन्छ, भोलि 3 महिना हुन्छ मेरो फाइन गरेको।
ए ल ठिक छ। अनि सरले चाहिँ?
म पनि बलराम थापाको उमा जयबहादुर विकको उमै आएको हो।
हजुर,
म आएको चाहिँ अहिले हामी दुईजना बराबरै हो।
9 महिना भयो आर्म्स गाडी भनेर आयो।
9 महिना 10 महिना भयो भन्दा पनि भयो, आर्म्स गार्डै भनेर आएको हो।
कति पैसा दिनुभयो
मैले तिरेको नि 8,55,000 क्यास तिरेको, बाँकी गर्दाखेरि लगभग 9 लाख चाहिँ मेरो पुगिसक्यो।
तपाईँको सर?
मेरो सर 5 महिना भयो सर।
हजुर,
म नि बलबहादुर मार्फत र यो जयबहादुर विक मार्फत आएको सर। मैले चाहिँ क्यास चाहिँ 8,25,000 8,25,000 तिरेँ।
हामीले भिसा पनि आफ्नो पैसाबाट तिरेको छौँ सर,
अनि ओभर स्टे परेर एक दिनको फाइन प्लस 3 महिनाको भिसा फेरि थपेर पछि गएको छ।
छुट्टै एक्स्ट्रा 15 लाख तिरेर
अहिले सबभन्दा नगरेको छ
तपाईँलाई खाना के छ? खाना बस्नलाई के छ?
खानाको लागि चाहिँ अब अहिले अलिकति उनै छ, अब भनेको टाइममा चाहिँ हुँदैन।
खाना त यस्तो सर अहिलेसम्म पठाइरहेको छ, अब 3-4 दिनमा फेरि
हजुर,
2 दिन 3 दिन कहिलेसम्म पैसा नपठाए हुनाले भोकै बस्नुपर्ने, आफ्नै चाहिँ उ गरेर जोगाएर खानुपर्ने स्थिति नै हुन्छ।
हामी भोकै पनि बसेको हुन्छ।
कति दिन भोकै बस्नुभयो?
3 दिन 4 दिनसम्म बस्छ नि।
3 दिन 4 दिनसम्म भोकै बस्यो?
हजुर
4 दिनसम्म भोकै बस्यो।
हजुर।
बर्दुबई हुँदा त एक हप्तासम्म नै बस्यो नि, हप्ता दिन 15 दिनसम्म नै बस्यो।
अनि यहाँ चाहिँ रुममा अहिले बस्न दिइरहेछ।
यहाँ रुममा बस्न दिइरहेको छ, तर
रुमबाट पनि
टर्चर आइरह
रुमको अनरले चाहिँ निक्लेर आज पनि जा भनेर भनिरहेको थियो, अस्ति पनि जा भनेर भनेको।
उसको त बिजनेस व्यापार हो नि त,
यसमा चाहिँ हामीलाई टर्चर छ
टर्चर।
पैसा उसले रुम भाडा नतिर्दिएर।
हजुर।
रुम भाडा नतिरेर।
रुम भाडा नतिर्दिएर।
भाइ कति भयो तिमी यहाँ आएको?
म आएको 11 महिना भयो सर।
अनि कसले लिएर आएको तिमीलाई?
म त जयबहादुर विकबाट आएको सर डाइरेक्ट।
कति पैसा तिरेर आयो?
7.5 लाख छैन सर।
11 महिनासम्म जब भएन।
खानु न खानु ल भात खानु। विगत 4 महिनादेखि चाहिँ हाम्रो दाइ यहाँ कामबाट निक्लिएर चाहिँ अब सोनापुरको बोयरको बोर्ड मुनि सुत्दै आउनुभएको थियो र हाम्रो नेपाल हामी नेपाली टिमले चाहिँ उहाँलाई पत्ता लगाएर अनि हामी पनि गयौँ र उहाँलाई सहयोग पनि गर्नुभयो। र आज चाहिँ उहाँले धेरै बोरे नुहाउन पाएको छैन भाइ, म नुहाउन पाए हुन्थ्यो भन्नुभयो र त्यसैले गर्दाखेरि आज हामीले उहाँलाई यहाँ ल्याएर नुहाइधुवाइ गराएर लुगासुगा धोएर र आज हाम्रै रुममा चाहिँ खाना खुवाएर चाहिँ उहाँलाई चाहिँ पठाउन लागेका छौँ। उहाँ दाइ चाहिँ आज खाना खानु लाग्नु भएको छ। खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ नि दाइ? आज नुहाउनु भयो? राम्रोसँग नुहाउनु भयो? कपडा पनि धुनुभयो? ए ल, अब घर जानु पाए हुन्थ्यो भन्ने छ नि हजुरको विचार होइन? ए ल ल, अब त्यसको लागि पनि अब हाम्रो नेपाल हाम्रो हामी नेपाली टिमले चाहिँ तपाईँको लागि पहल गरिरहेको छौँ यो समितिले, र छिटोभन्दा छिटो उहाँहरूले चाहिँ अब नेपाल पठाउने काम गर्दै हुनुहुन्छ। राम्रोसँग बस्नु होला। अब केही सहयोग चाहियो भने सम्झनु होला होइन।
सम्पर्क गराउनु।
बिना म्याडमको नेपाल गइसक्यो, उहाँले लिएर जानुभयो, सबले आफ्नो मान्छे लिएर गए र मसँग अहिले कोही पनि छैन। मैले एमबिसीलाई पनि खबर गरेको छ, मन्त्रीजीलाई पनि खबर गरेको छ, मसँग छैन सर मान्छे, किन मैले सबै एजेन्टले आफ्नो मान्छे लिएर जानु भनेर जिम्मा लगाइदिएको छ।
अबुधाबीबाट नि कल आइरहेको छ, हजुरले चाहिँ कम्पनीमा काम लगाएर कम्पनीले सेलरी नदिएको छ अरे कम्पनी। म अबुधाबीको मान्छेलाई पनि मैले भोलि बोलाउँदैछु। के अरे अबुधाबीमा तपाईँले चाहिँ काम लगाइदिएर उहाँ चाहिँ कम्पनीले कुनै सेलरी नदिइकन अझसम्म बसिरहेको छ।
कुन चाहिँ कम्पनीमा सर?
म भोलि हजुरलाई त्यहीँ अफिसमा ल्याएर भेटाउँछु उहाँलाई चाहिँ। जति पनि हजुरको बारे जति पनि पीडित छ सबैलाई बोलाएर नेपाल तुरुन्त पठाइदिनु।
होइन सर, एउटा कुरा नि, आफ्नो आफ्नो एजेन्टले लगिसकेका मान्छे त उनीहरू छन्। ल अबुधाबीमा को चाहिँ पीडित छ त्यसलाई बोलाउनु न त, को चाहिँ पीडित रहेछ बोलाउनु न त भोलि एकपल्ट।
म भोलि बोलाउँछु। अब तपाईँले के अरे सबै एजेन्ट होइन, तपाईँ पनि मेन भनेको तपाईँ हो, किनकि तपाईँको एकाउन्टमा जति पनि नेपालमा तपाईँको बुढीको एकाउन्टमा पैसा जम्मा भएको छ, त्यसैले कानुनले जे गर्छ तपाईँलाई नेपालमै कानुनले गर्छ। यहाँ जति पनि पीडित छ एउटा पनि हुनु भएन। भोलिसम्म पर्सिसम्म सबै यहाँ क्लियर गरेर यो लिस्टमा मैले हजुरलाई नाम पठाइदिन्छु। नेपाल गएको टिकट, उहाँको सम्पर्क नम्बर मलाई पठाइदिनु।
यहाँ सुन्नु सर, यहाँ सुन्नु सर, यहाँ सुन्नु, हेर्नु, मैले जुन दिन सबै एजेन्टको आफ्नो मान्छे लानु र हिसाब किताब गरेर सबैलाई मैले पठाएको छ होइन, उनीहरूले आफूले आफूले लिएर गएका छन् खुसीले, मैले कसैलाई बलजबस्ती गरेर नै पठाएको होइन। मैले यो कुरो मन्त्रीजीलाई नै भनिदिएको छ, 11 जना जुन लास्टमा आएको थियो मैले पठाइदिएको छ र अरूले आफ्नो मान्छे कहाँ लगेर जबमा लगायो लगायो होला। मन्त्रीजीले के भन्नुभएको छ, लगाउन सक्नुहुन्छ, उनीहरूको एजेन्ट जान्दैन, उनीहरूले काम लगाउँछ, सक्नुहुन्न नेपाल पठाइदिनु, नेपाल जाने त्यति मैले पठाइदिइसकेँ सर। अब मसँग कोही मान्छे पनि म मेरो सम्पर्कमा छैन सर अहिले, ऊ आफ्नो गरिरहेका छन्, कता कता राखेका छन्, उनीहरूको खुसी हो। सो राजन खुकुरीको 11 जना मान्छे हुनुहुन्थ्यो, 10 जनाको मैले पठाइदिएँ, एकजनाको मान्छेको पिसेर आएको थियो नि त, पिसेर आएको थियो, त्यो पनि पठाइदिएँ।
त्यसरी हुँदैन। राजनको मान्छे यो मान्छे तपाईँको खातामा नम्बरमा पैसा हालेको छ, तपाईँको जिम्मे, तपाईँको त्रिनेत्र कन्सल्टेन्सीमा आएको छ, तपाईँको जिम्मेवारी हुन्छ। तपाईँ अरू भनेको काम गर्ने, तपाईँ ओनर हो त्रिनेत्रको, अरूले काम गर्ने हो। काम गर्ने मान्छेले तपाईँको अन्डरमा काम गर्ने हो, जिम्मेवारी तपाईँसँग हुन्छ। जिम्मेवारी हिसाबले तपाईँले एजेन्टलाई भनेर हुन्छ कसरी हुन्छ, तपाईँको वर्करलाई भनेर नेपाल तुरुन्त पठाउनु भन्नुहोस्, बस त्यति हो कुरो।
अब नेपाल जो जान्न भन्छ त्यसलाई पनि पठाइदिनु सर, मैले अब
उहाँलाई काममा लगाउनु ओभर स्टेट, यहाँ मान्छे धेरै ओभर स्टेटमा छ, ओभर स्टेटको मान्छेहरूलाई हजुरले के गरिरहनु भएको छ?
ए सर, ओभर स्टेट छ, अस्ति एजेन्टहरूलाई बोलाएर जिम्मेवार दिएर पठाइसकेको छ मैले। अब म फेरि त्यही कुरा अब काम गर्दिनँ नि त सर।
अनि सरोज कटुवालको भिसा चाहिँ एक्टिभ गर्नु भएन अरे, क्यान्सल गर्नु भएन अरे।
सरोज कटुवालको कुरा अहिले कसले ल्यायो? ऊ एयरपोर्टबाट फर्किँदैछ, ऊ अब मिडल इस्ट जाभन्दा ऊ जाँदैन।
कसले ल्यायो के ल्यायो भन्ने हुन्न कि तपाईँ ओनर हो, तपाईँ कन्सल्टेन्सीको साहु हो, अरू चाहिँ अरू यो खगेन्द्र सगेन्द्र मुगेन्द्र भनेको तपाईँको अन्डर काम गर्ने हो। तपाईँको नेपालमा पनि
मेरो होइन सर, एकछिन, मेरो अन्डर काम गर्ने हो। तपाईँ अब आफ्नै तरिकाले बोल्दै हुनुहुन्छ, मेरो पनि एक्सप्लेन गराउनु दिनु न कम्तीमा। मैले मन्त्रीजीलाई भनेर सब एजेन्टहरूलाई भनेर बोलाएर उनीहरूको आफ्नो एजेन्टलाई जिम्मा लगाएर आफू काम लगाउँछु भनेर यहाँ त नेपाल पठाउँछु भनेर भने, जसले नेपाल पठाउन सकेन, राजन पोखरेलले पठाउन सकेन, मैले टिकट काटेर आज पठाइदिएँ। अरू एजेन्टले आफूले काम लगाउन सक्छु भनिरहेको थिएँ, काम लगाउँछन्, सक्यो, लगाएन त भोलि पीडित भयो भने मन्दिर आयो भने पठाइदिन्छु मैले भनिरहेको छु सर। अनि तपाईँ चाहिँ अब पठाउनु कि पठाउनु भन्नु त मैले
ठिकै छ, तपाईँले चाहिँ के अरे यहाँ ओभर स्टेटवाला हो, तपाईँको एजेन्टलाई भन्यो ओभर स्टेटवालालाई आउटपास नबनाएर कल हिजो चाहिँ आउटपास बनाएन छ। अनि आउटपास नबनाइकन के नेपाल तपाईँले अहिले यत्रो ल्याएर आउटपास बनाउनु भएको छ। आउटपास बनाएको मतलब आउटपास भनेको के हो थाहा छ तपाईँलाई?
मलाई थाहा छैन सर, भन्नु त के हो सर?
आउटपास बनाइसकेपछि यहाँ यिनीहरू कतिसम्म ब्यान्ड केही हात उठाएर आउटपास बनाउनु भनेको ल अब म दुबईमा केही गर्न सक्दैन, न फाइन तिर्न सक्छु, न म केही भिसा लगाउन सक्छु, म अब मलाई नेपाल के अरे दुबईको सरकारले जे गरे नि गरोस्, सुन्नु सुन्नु, दुबईको सरकारले जे गर्यो गरोस् मलाई भनेर त्यो हात उठाएर जाने हो। त्यसमा ब्यान्ड हुन्छ यिनीहरूको, कति साल ब्यान्ड हुन्छ थाहा छ? हेरी हेरी कम्तीमा भनेको 1 साल अब दुबई आउन सक्दैन र जिन्दगीभर ब्यान्ड हुन्छ। त्यो बुझ्नु भएको छ तपाईँले गर्दा।
किन मैले सकाइदिएको छ, उनीहरूसँग बसेर मैले हिसाब किताब गरेर सकाइदिएको छ। मेरो एकाउन्ट तेरो एकाउन्ट भन्दाखेरि यहाँ कुन एजेन्टले कति पैसा आएको छ, त्यो तपाईँलाई मैले भन्नु जरुरी छैन र म भन्न पनि भन्दैन। म त्यतिखेर मैले एकाउन्ट झारेको छु सर, होइन?
तपाईँले सुन्नु, तपाईँले म अहिले यहाँ केटाहरू हराएको चाहिँ मैले लिस्ट पठाउँछु तपाईँलाई।
अब तपाईँ के भन्नुहुन्छ, श्रीनेत्र प्रसाद उनीहरूले तपाईँ गर्नु कि गर्नु कि गर्नु कि भन्नुहुन्छ, म गर्नेवाला छैन सर।
सुन्नु, तपाईँलाई मैले लिस्ट, सुन्नुहोस्, तपाईँलाई यहाँ मेरो लाइभ गएर सुन्नु, तपाईँको भिडियो यहाँ के अरे जति पनि जाने मान्छे छ त्यसको तपाईँले भोलि म लिस्ट लिएर आउँछु, त्यसको मान्छे पनि खोजेर चाहिँ मलाई निकाल्नु, अरू थाहा छैन।
मेरो सुन्नु सर, मैले पठाउनु पर्ने मान्छे पठाइसकेँ।
मेरो नाम रामगोविन्द ठाकुर हो। मेरो घर सिंहासनी हो, जिल्ला मोहतरी, थाना गौशाला। अनि त्यो एजेन्ट चाहिँ बाराको हो, बाराको एजेन्ट हो, जिल्ला त्यसको बारा हो एजेन्टको। त्यसको एजेन्टको नाम राजेश शाह हो, एजेन्टको नाम राजेश शाह हो, एजेन्टको नाम राजेश शाह हो। त्यो बस्ने हाल दुबईमै हो, हाल बसिरहेछ दुबईमै। मसित त्यो ठगेर होइन 10,000 रुपियाँ लिएको, 10,000 दिराम यहाँको दुबईमा लिएको, आजाद भिसा लगाइदिन्छु भनेर भिसा लगाइदिएन आजाद भिसा। त्यो प्रुफ्ड मसित 6,000को प्रुफ्ड छ, अरूको प्रुफ्ड छैन। 4,000को 6,000को प्रुफ्ड मसित छ। दुबईमा पैसा पठाएको, कहाँ कहाँबाट पैसा पठाएको त्यो सबै मसित दुबईमा को रिसिप्ट छ 6,000को, अरूको रिसिप्ट छैन 4,000को। तर त्यो अहिले हाल दुबईमै बस्छ। त्यसको अरू प्रुफ के छ भनेर म त्योसित पैसा दिएको 6,000को रिसिप्ट हो, 4,000को छैन। 10,000 दिराम दिएको, तर अरू प्रुफ छैन। तर त्यो भिसा लगाइदिन्छु भनेर मलाई अगाडि भन्थ्यो, अहिले भिसा लगाइदिन्छु पनि न फोन उठाउने न केही उठाउने, भिसा पनि लगाइदिन्छु कि लगाइदिँदैन भने त्यो पनि अहिलेसम्म फोनै उठाउँदैन, कुरै हुँदैन। अनि के भन्छ अब अनलाइनमा हुन्छ, फोन लाग्छ मोबाइलमा, सबै थोक हुन्छ, अनि त्यो फोन उठाउँदैन, न त्यो भेटघाट गर्छ न केही गर्छ। त्यही भएर अब केही सहयोग गरिदिनु पर्यो, बुझ्नुभयो। त्यो अरू।